यो चाहिँ कलधारा मार्गमा रहेको छ। र जे होस्, यही हस्पिटलहरूलाई चाहिँ यस जापान सरकारले चाहिँ अब यस्तो यो टिबी चेक गर्नको लागि चाहिँ उनीहरूले चाहिँ एप्रुभ गरेको छ। तपाईँहरूलाई टिबी लाग्यो भने पनि तपाईँहरू जापान आउन चाहिँ पाउनुहुन्छ। तर यसको लागि चाहिँ अब थोरै केही ठाउँमा चाहिँ केही शर्तहरू चाहिँ जापान सरकारले चाहिँ राखेको छ। त्यो जापान सरकारले चाहिँ काठमाडौँको कुन कुन हस्पिटललाई चाहिँ मान्यता दिएको छ भनेर चाहिँ त्यसको बारेमा भन्न गइरहेको छु। अब तपाईँहरूलाई मनमा चाहिँ के डाउट हुन्छ भन्दाखेरि अब यो चुरोट खाएर चाहिँ मेरो छातीमा दाग बस्छ कि बस्दैन भनेर चाहिँ तपाईँहरूलाई जे होस् अब टेन्सन लागिरहेको होला। So hello everyone, welcome back to the channel। तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेडिकलको बारेमा चाहिँ सबै जानकारी चाहिँ दिनेवाला छु। यानि अब अक्टोबर इन्टेकमा चाहिँ आउँदै हुनुहुन्छ या तपाईँ अब 2026को अप्रिल इन्टेकमा चाहिँ यहाँनिर जापान चाहिँ स्टुडेन्ट भिजामा अथवा वर्किङ भिजामा आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अब यस्तो मेडिकल इस्यु सम्बन्धीलाई लिएर चाहिँ जे होस् मनमा चाहिँ थोरै डाउट लागिरहेको छ। जस्तै छातीमा दाग हुन्छ हाम्रो, त्यो छातीको दागले केही असर पार्छ कि पार्दैन, हामीलाई टिबीहरू लागेको हुन्छ, त्यो टिबीले हामीलाई असर गर्छ कि गर्दैन, हामी जापान जान मिल्छ कि मिल्दैन, हामीले चाहिँ कस्तो कस्तो रोगहरू चाहिँ यहाँ जापान आउने बेलामा चाहिँ चेक गर्नुपर्छ र साथसाथै अहिलेको नयाँ रुल यानि अब टिबी चाहिँ अनिवार्य रूपमा चाहिँ चेक गराउनुपर्छ र जापानले भनेकै ठाउँबाट चाहिँ हामीले चाहिँ चेक गराउनु पर्ने हुन्छ। र त्यो चेकहरू पनि अब कहाँ कहाँ गर्नुपर्छ, कस्तो कस्तो हस्पिटललाई चाहिँ जापान सरकारले चाहिँ जे होस् भनौँ न मान्यता दिएको छ भनेर चाहिँ आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई मेडिकल सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी चाहिँ दिनेवाला छु। र भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ मेडिकल सम्बन्धी हामीलाई आउने प्रश्नहरूको बारेमा चाहिँ जे होस् यो भिडियोमा चाहिँ प्रश्न भन्दै तपाईँहरूलाई चाहिँ म एन्सर दिँदै गर्छु। त्यही भएको हुनाले तपाईँहरूलाई मनमा लागेको प्रश्न पनि यो भिडियोमा चाहिँ पर्न सक्छ। त्यही भएको हुनाले अब चाहिँ हामी भिडियोतर्फ लागौँ। सुरु नम्बरमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो यो मेडिकल रिपोर्ट चाहिँ कति दिनसम्म चाहिँ भ्यालिड हुन्छ र यसको एन्सर हो तपाईँहरूलाई चाहिँ 180 दिनसम्म चाहिँ तपाईँहरूको मेडिकल रिपोर्ट चाहिँ भ्यालिड हुने गर्छ। यानि 3 महिनाभित्रमा चाहिँ तपाईँहरूले त्यो आफ्नो हेल्थ चेकअप गरेको त्यो रिपोर्ट चाहिँ तपाईँहरूले युज गर्न चाहिँ सक्नुहुन्छ र त्यो 3 महिना चाहिँ क्रस भइसकेपछि तपाईँहरूले फेरि अर्को नयाँ हेल्थ चेकअप चाहिँ गराउनु पर्ने हुन्छ। र दोस्रो प्रश्न भनेको चाहिँ प्रायः जसो धेरै मान्छेहरूले चाहिँ आफूमा रिलेट गर्न सक्छन्, यानि चुरोट सम्बन्धी रहेको छ। र यदि तपाईँहरू पनि त्यस्तो विद्यार्थी मध्ये हुनुहुन्छ, तपाईँहरूले पनि अब चुरोटको चाहिँ सेवन गरिरहनुहुन्छ, दिनमा अब थोरैमा पनि 2वटा अथवा 3वटा खिल्ली चाहिँ खाने गर्नुहुन्छ भने अब तपाईँहरूलाई मनमा चाहिँ के डाउट हुन्छ भन्दाखेरि अब यो चुरोट खाएर चाहिँ मेरो छातीमा दाग बस्छ कि बस्दैन भनेर चाहिँ तपाईँहरूलाई जे होस् अब टेन्सन लागिरहेको होला। म पनि जे होस् यहाँनिर जापानको लागि चाहिँ चेक गर्न जाने बेलामा मैले पनि मेरो छातीको चेक गर्ने बेलामा चाहिँ दुईजना अब मेरै उमेरको चाहिँ भर्खरको अब जस्तै भनौँ न इन्टर्न गरिरहने अब त्यहाँनिर काम सिकिरहेको केटाहरू चाहिँ थिएन र उनीहरूलाई चाहिँ मैले के सोधेको थिएँ भन्दाखेरि अब यस्तो चुरोट खाएर चाहिँ हाम्रो छातीमा चाहिँ दाग बस्ने हुन्छ र अब धेरै मान्छेहरूले त अब यस्तो चुरोट खायो भने चाहिँ हामीलाई छातीमा चाहिँ दाग देखाउँछ भन्छन्, के यो सत्य हो भनेर चाहिँ मैले त्यसरी उनीहरूलाई चाहिँ सोधेको थिएँ। र उनीहरूले चाहिँ मलाई सिम्पल रूपमा चाहिँ कसरी भनेको थिएन भन्दाखेरि चुरोट खाएर चाहिँ जे होस् तपाईँहरूलाई सर्ट टर्ममा होइन, तपाईँहरूलाई लङ टर्ममा चाहिँ असर गर्ने हो अरे। त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ जे होस् तपाईँहरू चुरोट खाँदै हुनुहुन्छ भने तपाईँहरूले अहिले चेक गर्ने बेलामा चाहिँ अब सकेसम्म दाग चाहिँ तपाईँहरूको देखाउँदैन। तपाईँहरूको दाग देखाउने भनेको चाहिँ अरू छुट्टै रोगहरू लागेर हो, त्यसको बारेमा पनि म तपाईँहरूलाई एकैछिनमा डिस्कस गर्छु। यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। तर यसको मतलब चाहिँ यो होइन कि अब चुरोट खानुहोस् केही पनि हुन्न चाहिँ भन्न खोजेको होइन। तर यदि चुरोट छोड्नै नसक्ने हुनुहुन्छ, त्यही पनि अब मन आत्तिरहेको छ भने चाहिँ तपाईँहरूको एन्सर भनेको चाहिँ तपाईँहरूलाई चुरोट खाएर चाहिँ सर्ट टर्ममा होइन, तपाईँहरूलाई लङ टर्ममा चाहिँ असर पर्छ। र दाग भनेको पनि तपाईँहरूको चुरोट खाइरहेकोदेखिबाट जे होस् 10देखि 15 वर्षपछि चाहिँ त्यसको चाहिँ एफेक्ट चाहिँ देखाउने गर्छ। र मैले आउने बेलामा पनि मैले चाहिँ के के चेक गरेर आएको थिएँ म तपाईँहरूलाई 1 2 3 गर्दै भन्छु। सुरुमा भनेको चाहिँ हामीले चाहिँ टिबी चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो टिभी हेर्नेवाला टिभी चाहिँ होइन, टी र बी भन्छ, ट्युबरक्लोसिस यानि क्षयरोग है। यो रोग भनेको चाहिँ एकदमै डेन्जर नै हुँदो रहेछ है। सुरुमा चाहिँ मलाई थाहा थिएन, अब सिम्पलै होला जस्तो लाग्थ्यो, तर पनि जो सब टिबी भइसकेपछि अब खोक्दा पनि रगत आउने र एकदमै सास फेर्नै अप्ठ्यारो हुने, यो जे होस् बयान गर्नै सकिँदैन, धेरै नै डेन्जर रोग हुने रहेछ। र यहाँ जापानमा पनि जे होस् यो टिबीलाई चाहिँ एक नम्बरमा चाहिँ अब ठुलो अब रोगको रूपमा चाहिँ हेर्ने गरिन्छ। त्यही भएको हुनाले सुरुमा भनेको चाहिँ तपाईँहरूले टिबी चाहिँ अनिवार्य रूपमा चाहिँ चेक गराउनै पर्छ।
र कहाँनिर गएर चाहिँ चेक गर्नुपर्छ, नयाँ नियमले चाहिँ के के भन्छ, अब तपाईँहरूलाई एकैछिनमा म बताउने नै छु। दोस्रो नम्बरमा भनेको चाहिँ तपाईँहरूले आफ्नो युरिन पनि चेक गर्नुपर्ने हुन्छ। यानि अब पिसाबमा चाहिँ अब पिसाबबाट चाहिँ जे होस् तपाईँहरूको इन्टरनल अर्ग्यानमा चाहिँ केही त्यस्तो इन्फेक्सनहरू छ कि छैन, ब्याक्टेरियाहरू यस्तो, अब त्यो अब छुट्टै आफ्नो मेडिकल टर्ममा चाहिँ अब युरिनबाट के केहरू चेक हुन्छ होइन, तपाईँहरूको सुगर लेभल सबै कुरा चाहिँ तपाईँहरूको यस्तो युरिनहरूबाट चाहिँ चेक गर्न मिल्छ। र त्यसैसँगै तेस्रो नम्बरमा भनेको चाहिँ तपाईँहरूले एचआइभी अथवा हेपाटाइटिस बीको नि तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। अब एचआइभी भनेको त जे होस् हामीलाई सानैबाट अब पढाइरहेको भएको हुनाले चाहिँ अब हामी सबैजना फ्यामिलियर नै छौँ होइन। एचआइभी भनेको त अब कम्युनिकेबल डिजिज हो, यानि सरुवा रोग हो। अब यस्तो रगतहरूबाट सर्ने, त्यसपछि अब इन्टरकोर्सहरूबाट सर्ने हुन्छ। त्यही भएको हुनाले अब अन्जानमा पनि जे होस् हामीलाई चाहिँ अरूको इन्फेक्टेड अब यस्तै रेजर सेजरहरूले गरेर पनि हामीलाई चाहिँ एचआइभीहरू चाहिँ सर्ने नै हुन्छ होइन। त्यही भएको हुनाले हामीले यस्तो एचआइभी र हेपाटाइटिस बीको नि तपाईँहरूले चेक चाहिँ गरेर आउनुपर्छ। र लास्टमा भनेको चाहिँ तपाईँहरूले आफ्नो एक्सरे चाहिँ गर्नुपर्ने हुन्छ, यानि छातीको एक्सरे, तपाईँहरूको छातीमा दाग छ कि छैन भनेर। अब त्यो दाग चाहिँ खास किन हेर्छन् भन्दाखेरि चाहिँ दाग भनेको चाहिँ जे होस् तपाईँहरूको बस्ने भनेको चाहिँ अब भित्री अब केही इन्फेक्सन भयो भने होइन, जस्तै तपाईँहरूलाई मेन दाग बसाउने भनेको तपाईँहरूको टिबीले दाग बसाउने हुन्छ, बुझ्नुभयो नि। त्यो खोक्दाखेरि जुन त्यो इन्फेक्सनहरू तपाईँहरूको यो लङ्सहरूमा चाहिँ गएर बस्ने हुन्छ, त्यसले चाहिँ तपाईँहरूको चाहिँ त्यो एक्सरे गर्ने बेलामा चाहिँ दाग देख्ने हुन्छ। र त्यो दाग देखिएछ भने चाहिँ अब त्यो एक्टिभवाला ब्याक्टेरिया हो कि अब त्यो निको हुनेवाला हो, त्यस्तोको पनि अब जे होस् हेर्न चाहिँ पर्ने हुन्छ। र तपाईँहरूलाई चाहिँ जे होस् आत्तिन पर्दैन, दाग देखाइहालेछ भने पनि अब डक्टरहरूले चाहिँ सजेसन दिन्छन् अथवा या तपाईँहरूलाई चाहिँ जे होस् मेडिसिनहरू चाहिँ प्रोभाइड गरिदिन्छन्। अहिले चाहिँ जे होस् यति तपाईँहरूले यो लिस्टहरू चाहिँ बुझ्नुहोस् र तपाईँहरूले यही मध्येबाट चाहिँ तपाईँहरूले आफ्नो बडीमा चाहिँ चेक गर्नुहोला। अब बाँकी तपाईँहरूलाई अरू कुरा पनि चेक गर्नु मन छ भने अब त्यो चाहिँ तपाईँहरूको आफ्नो इच्छा हो, तर कम्पलसरी हामीलाई चाहिने नै भनेको चाहिँ यति डिजिजेसहरू यानि यति रोगहरू चाहिँ हामीले चेक चाहिँ गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी यससँगै भर्खरै यो 2025मा रिलिज भएको नयाँ मेडिकल रिपोर्ट सम्बन्धी चाहिँ अब जापान सरकारले निकालेको प्रस्ताव भनेको चाहिँ अब सबै विद्यार्थीहरूले चाहिँ हामीले भनेकै हस्पिटलबाट यहाँबाट गएर चाहिँ जे होस् टिबी चाहिँ चेक गर्नु पर्छ, अनिवार्य रूपमा चाहिँ सबैजनाले चाहिँ टिबी चेक गरेरै आउनुपर्छ भनेर चाहिँ अब यसरी भनेको न्युजहरू पनि तपाईँहरूले धेरै सुन्नु भइसक्यो होला। यदि सुन्नु भएको छैन भने पनि यो न्युज चाहिँ एकदमै सत्य हो। र यो बिचमा चाहिँ अब हामीलाई मनमा चाहिँ के लाग्छ भन्दाखेरि, ल सपोज मानिलिउँ अब हामीलाई टिबी लागिहाल्यो, अब हामी जापान जान मिल्छ कि मिल्दैन भनेर चाहिँ अब तपाईँहरूमध्ये पनि अब थुप्रोजनाले चाहिँ सोचिरहनु भएको छ होला। र मैले पनि जे होस् मलाई केही पनि नहुँदा पनि अब यो मैले टिबीको चेक गर्न जाने बेलामा पनि अब जे होस् ला मलाई टिबी लागिहाल्यो भने म जापान जान पाउँछु कि पाउँदिनँ होला भनेर चाहिँ मैले चाहिँ त्यो पनि सोच्ने गर्थेँ। अब एक्ज्याक्ट के रहेछ एन्सर अब तपाईँहरूले थाहा पाउनुहुन्छ। तपाईँहरूलाई टिबी लाग्यो भने पनि तपाईँहरू जापान आउन चाहिँ पाउनुहुन्छ, बुझ्नुभयो नि, तपाईँहरू जापान आउन पाउनुहुन्छ यदि तपाईँहरूलाई टिबी लाग्यो भने पनि। तर यसको लागि चाहिँ अब थोरै केही ठाउँमा चाहिँ केही शर्तहरू चाहिँ जापान सरकारले चाहिँ राखेको छ। कस्तो शर्त भन्दाखेरि अब तपाईँहरू मानिलिउँ अक्टोबर इन्टेकमा आउँदै हुनुहुन्छ, अब त्यो क्रममा चाहिँ तपाईँहरूको मेडिकल गर्ने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ टिबी देखायो भने, तपाईँहरूको एकदमै पोजिटिभवाला देखायो, एकदमै खतरनाक तरिकाको टिबी देखायो भने चाहिँ तपाईँहरूले आफ्नो डक्टरसँग चाहिँ त्यो तपाईँहरूको टिबी निको भइसकेको छ, ऊ चाहिँ अब जान सक्षम छ भनेको एउटा कागजपत्र नपाएसम्म चाहिँ तपाईँहरू चाहिँ जापान जान चाहिँ पाउनु हुँदैन, बुझ्नुभयो नि। टिबी लागिसकेपछि तपाईँहरूको फुल्ली कम्प्लिटली तपाईँहरूको निको भएको छैन भने चाहिँ तपाईँहरू जापान आउन चाहिँ पाउनु हुँदैन, यो कुरा चाहिँ ध्यानमा राख्नुहोला। र यदि मानिलिउँ अब सामान्य तरिकाको अब इजिली क्योर गर्न सक्ने त्यस्तो टिबी लागेको छ भने पनि जे होस् तपाईँहरूलाई चाहिँ अब डक्टरको चाहिँ एपोइन्टमेन्ट चाहिने हुन्छ। यानि यो विद्यार्थीमा चाहिँ अब टिबी चाहिँ अब केही सङ्ख्यामा अब केही मात्रामा चाहिँ देखिएको छ, तर त्यो त्यस्तो चाहिँ अब खतरनाक छैन, औषधिले चाहिँ ठिक हुन्छ भन्ने जस्तो तरिकाको अब डक्टरको चाहिँ एपोइन्टमेन्ट पनि चाहिने भएको छ। अब सिम्पल रूपमा चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूलाई टिबी लागेको भए पनि तपाईँहरू चाहिँ निको भइसकेपछि यहाँ जापान चाहिँ आउन पाउनुहुन्छ। यदि तपाईँहरूले अब टिबी लाग्दा लाग्दै अब कसैलाई पनि खबर गर्नु भएन, तपाईँहरूले अब भिजा चाहिँ एप्लाई गरिदिइहाल्नु भयो भने चाहिँ त्यसरी तपाईँहरूको जापानको भिजा चाहिँ अब डिक्लाइन हुनसक्छ, यानि अब जापानले भिजै नदिन सक्छ। र म विद्यार्थीहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि अब त्यसरी अब ज्यानै फालेर यहाँनिर जापानमा आएर पनि त्यस्तो काम चाहिँ हुँदैन। सुरुमा भनेको चाहिँ आफ्नो स्वास्थ्य हो। आफ्नो स्वास्थ्यलाई चाहिँ अब जे होस् नेपालमै मेन्टेन गरेर चाहिँ यहाँनिर जापानमा आएको चाहिँ एकदमै बेस्ट हुन्छ। अब टिबी लागे पनि अब जसरी नै जापान जानु नै छ, अब म जस्तो जे भए नि म जान्छु भन्ने तरिकाले चाहिँ नआउनु होला। पछि तपाईँहरूलाई यहाँ हेर्ने मान्छे पनि कोही हुँदैन, अब हस्पिटलको फीहरू पनि एकदमै महँगो हुन्छ। त्यही भएको हुनाले टिबी लाग्यो भने नआत्तिनु होला, तपाईँहरू जापान आउन चाहिँ पाउनुहुन्छ। तर पनि जे होस् तपाईँहरूको निको भइसकेपछि र डक्टरले चाहिँ एप्रुभ गरिदिइसकेपछि, ऊ चाहिँ जान सक्षम छ भनिदिइसकेपछि चाहिँ यो कागजपत्रहरू बुझाएर चाहिँ तपाईँहरू चाहिँ यहाँ जापानमा आउन पाउनुहुन्छ। र यो थप प्रोसेसको लागि चाहिँ तपाईँहरू एक्लै चाहिँ लड्न पर्दैन, त्यसमा चाहिँ तपाईँहरूको कन्सल्टेन्सीले चाहिँ तपाईँहरूलाई हेल्प गरिदिन्छ। त्यही भएको हुनाले एक्लै पर्छु कि भनेर चाहिँ नआत्तिनु होला, कन्सल्टेन्सीले त्यत्रो पैसा लिएको बापत चाहिँ तपाईँहरूलाई यतिसम्म चाहिँ राहत चाहिँ गराइदिन्छ। र अब चाहिँ यो 2025 अथवा 2026 को लागि चाहिँ जापान सरकारले मान्यता दिएको हस्पिटलहरू चाहिँ कुन कुन हो भनेर चाहिँ त्यसको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु र त्यो कहाँनिर छ पनि म तपाईँहरूलाई चाहिँ लोकेसन भनिदिन्छु। सुरुमा भनेको चाहिँ हाम्रो जापान सरकारले चाहिँ नेपालको चाहिँ तिनवटा सिटिजहरूमा चाहिँ अब यस्तो हस्पिटलहरूलाई चाहिँ मान्यता दिएको छ। र त्यो तिनवटा सिटिज भनेको चाहिँ हाम्रो एउटा काठमाडौँ हो, दोस्रोमा भनेको चाहिँ पोखरा र हाम्रो तेस्रोमा भनेको चाहिँ हाम्रो दमकमा रहेको छ। र मैले पाएको अहिलेसम्म इन्फर्मेसनको आधारमा चाहिँ जे होस् यही तिनवटा सिटीमा भएको हस्पिटलहरूलाई मात्रै अहिलेसम्म जापान सरकारले चाहिँ एप्रुभ गरेको छ। र प्रायःजसो धेरै हस्पिटल भनेको चाहिँ यो काठमाडौँ सिटीमा चाहिँ देख्न पाइएको छ। लगभग 4, 5, 6, 7वटै त्यस्तो हस्पिटलहरू चाहिँ रहेको छ। र अब त्यो कहाँ कहाँ हो म एकैछिनमा तपाईँहरूलाई भन्ने नै छु। अब यदि तपाईँहरूलाई चाहिँ अब चितवन साइडमा हुनुहुन्छ, तपाईँहरू बुटवलतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ जहाँनिर जाँदा पनि त्यस्तो केही पनि फरक पर्दैन। तर तपाईँहरूलाई चाहिँ जे होस् यो जापानको सरकारले नै अब एप्रुभ गरेको हस्पिटलमै गएर चाहिँ तपाईँहरूले आफ्नो टिबी चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँहरूले चेक गर्न चाहिँ पर्ने हुन्छ। र सुरुमा चाहिँ म तपाईँहरूलाई चाहिँ जापान सरकारले चाहिँ काठमाडौँको कुन कुन हस्पिटललाई चाहिँ मान्यता दिएको छ भनेर चाहिँ त्यसको बारेमा भन्न गइरहेको छु। पहिलो नम्बर 1 भनेको चाहिँ CIWEC hospital private limited रहेको छ र यसको लोकेसन भनेको चाहिँ लैनचौर काठमाडौँमा रहेको छ। दोस्रो नम्बरमा भनेको चाहिँ ग्रान्डी इन्टरनेसनल हस्पिटल रहेको छ। यो चाहिँ धापसी, अब समथिङ यस्तै होला है, मलाई प्रनाउन्स चाहिँ आएन होला, धाप्से भन्छ कि के धापासी भन्छ, यहाँनिर त्यही लेखिएको छ। तेस्रो नम्बरमा भनेको चाहिँ IOM migration health centre भनेर चाहिँ रहेको छ र यो भनेको चाहिँ हाम्रो पानी पोखरी नियर जापान एम्बेसीमा रहेको छ। र जे होस् विद्यार्थीहरूलाई चाहिँ यहाँनिर गर्दा चाहिँ अलि सजिलो पर्ला कि जस्तो मलाई लाग्यो, किन भन्दाखेरि अब एम्बेसीको नि नजिकै नजिकै पर्ने रहेछ। अब एम्बेसी नै पर्छ भन्ने चाहिँ हुँदैन है, तर पनि अब जे होस् मलाई लागेको अब जहाँनिर जाँदा पनि भयो। अर्को नेक्स्ट भनेको चाहिँ नेपाल मेडिसिटी हस्पिटल रहेको छ, यो चाहिँ ललितपुरमा लोकेटेड रहेको छ। अर्को भनेको चाहिँ नर्भिक इन्टरनेसनल हस्पिटल, यो चाहिँ थापाथली काठमाडौँमा रहेको छ। नेक्स्ट भनेको चाहिँ सिद्धि पोलिसी क्लिनिक हेल्थ सर्भिस, यो चाहिँ काठमाडौँको चाहिँ दिल्ली बजारमा रहेको छ। र लास्ट भनेको चाहिँ Travel and Mountain Medicine Center, यो चाहिँ कलधारा मार्गमा रहेको छ। र जे होस् यही हस्पिटलहरूलाई चाहिँ यस जापान सरकारले चाहिँ अब यस्तो यो टिबी चेक गर्नको लागि चाहिँ उनीहरूले चाहिँ एप्रुभ गरेको छ। र अब चाहिँ हामी नेक्स्ट चाहिँ पोखरातर्फ लागौँ। पोखराको चाहिँ लगभग एउटा र साथसाथै अब दमकको पनि एउटा नै रहेको छ, तर उनीहरू भनेको चाहिँ छुट्टै हस्पिटल चाहिँ रहेन रहेछ। जे होस् अब त्यही काठमाडौँकै अब सब ब्रान्चेसहरू जस्तो लाग्यो मलाई, नाम चाहिँ एउटै एउटै छ। पोखराको भनेको चाहिँ CIWEC hospital private limited, यो चाहिँ लेक साइडमा रहेको छ। र यसबाट पनि यदि तपाईँहरू चाहिँ अब पोखरा एरियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले टिबी चेक गर्न सक्नुहुन्छ। र हाम्रो लास्ट सिटिज भनेको चाहिँ हाम्रो दमक यानि झापामा IOM migration health centre चाहिँ रहेको छ। र यो चाहिँ दमकको I guess यो देवकोटा चोकमा रहेको छ र त्यहाँनिरबाट पनि तपाईँहरूले चाहिँ आफ्नो टिबी चाहिँ चेक गर्न सक्नुहुन्छ। र जे होस् तपाईँहरूलाई चाहिँ यो अब सबै हस्पिटलहरूको नाम सम्झिन अब कुन कुन ठाउँमा छ भनेर चाहिँ सम्झिन गाह्रो हुन्छ भने चाहिँ म तल डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु, त्यहाँनिरबाट पनि तपाईँहरूले हस्पिटलको नाम कुन सहरमा छ र सँगसँगै त्यसको टेलिफोन नम्बर चाहिँ कुन हो, हेल्पलाइन नम्बर चाहिँ कुन हो भनेर चाहिँ त्यहाँबाट पनि राखिदिन्छु। तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ इजिली उहाँहरूसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ। र सँगसँगै लास्टमा के पनि भनिएको छ भन्दाखेरि यो 2025 जुन 23बाट चाहिँ अब सबैजना विद्यार्थीहरूलाई चाहिँ यो टिबीको अनिवार्य रूपमा चाहिँ अब चेक गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। Only chest X-ray based TB screening done at this clinic is accepted by Japanese authorities भनेको छ। यानि अब जस्तै मैले तपाईँहरूलाई अघि भनिहालेँ, यही यही ठाउँमा गरेको टिबीको चेकहरू मात्रै चाहिँ जापानको अथोरिटी यानि जापानको अब भनौँ न गभर्मेन्टले चाहिँ तपाईँहरूलाई चाहिँ एक्सेप्ट गर्ने छ रहेछ भने अब जे होस् तपाईँहरूले you must choose one of these JPED approved clinic। अब जस्तै भनिहालेँ, अब तपाईँहरूले कि त काठमाडौँ कि त पोखरा अथवा दमकको रहेको चाहिँ जे होस् यो हस्पिटलहरूबाट चाहिँ आफ्नो चेक चाहिँ गर्नु पऱ्यो अरे। र मेडिकलको लागि चाहिँ अहिले यो 2025 अथवा 2026को लागि चाहिँ अब सबै इन्फर्मेसन चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ। अझै तपाईँहरूले केही नबुझेको छ भने चाहिँ जे होस् कमेन्ट पनि गर्न सक्नुहुन्छ, म त्यहाँ पनि तपाईँहरूको चाहिँ सक्दो चाहिँ हेल्प चाहिँ गरिदिन्छु। र तपाईँहरूलाई अझै अब जापानको केही अपडेटहरू चाहिएको छ भने तपाईँहरूले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, दाइ यो विषयमा चाहिँ भिडियो बनाइदिनु, भाइ यो विषयमा चाहिँ भिडियो बनाइदिनु भनेर म त्यसमा पनि काम गर्नेछु अवश्य नै। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। त्यतिन्जेलको लागि हस्त धन्यवाद। तपाईँहरूले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोला।